Hello guys, welcome to my vlog, RB vlog. हजुर सबलाई स्वागत छ हाम्रो आरबी भ्लगमा। हामी चाहिँ अहिले दिदीलाई हस्पिटल लानु भएको छ। दिदी प्रेग्नेन्ट हुनुहुन्छ, दिदीलाई हस्पिटल लानु भएको छ। त्यही हस्पिटलमा जाँदै अब चाहिँ हामी यहाँ माइती आइपुगेको छौँ। अहिले चाहिँ हाम्रो माइट गर्दैछ। हामी चाहिँ छोरीको हस्पिटल, बच्चा पाउने हस्पिटलमा जाँदैछौँ गाइस। म चाहिँ निकै नै एक्साइटेड छु है गाइस। आज नै बेबी निस्क्यो भने त म चारजना पछिको मामा, चारजना पछिको मामा हो। हुन त काकाहरूको, ठुलो बाबाहरूको पनि छ हुन त, तर पनि आफ्नै दिदीहरूको तर्फबाट चाहिँ दुई दुईजना, ठुलो दिदीको दुईजना, सानो दिदीको दुईजना गरेर चारजनाको मामा भयो। अब गरेर पाँचजना मामा हुन्छ गाइस। अब यहाँबाट राइट गयो भने चाहिँ त्रिपुरेश्वर पुग्छ, यहाँबाट सिधा गयो भने चाहिँ लमनखेल पुगिन्छ। अब हामी यहाँबाट लेफ्ट जान्छौँ। हामी अराउन्ड हस्पिटलमा पुग्ने लागेको छ गाइस। हामी चाहिँ हस्पिटल आइपुगेको छौँ।
यहाँ पार्किङ रहेछ।
परोपकार प्रस्तुत
मेटर्निटी एन्ड वुमेन्स हस्पिटल हो।
अब हामी यहाँ माथि पार्किङ गर्न गइरहेका छौँ। पार्किङ गरेको भिडियो चाहिँ नबनाऊँ होला। म चाहिँ दिदीलाई भेट्न जान लाग्यो है। अब म चाहिँ अब बेबीलाई भेट्न जान लाग्यो। छोरा पायो कि छोरी पायो हेर्नु पऱ्यो नि पहिला।
यस्तो गर्नु न।
फाइनली गाइज मामा बन्यो फेरि। हाई गाइज, एक्साइटेड म चाहिँ। बेबी छोरा पायो कि छोरी पायो अब यति हेर्न मात्र जानु बाँकी। म चाहिँ अब दिदीलाई भेट्न भित्र जाँदैछु है गाइज। हेलो,
बधाई छ,
धन्यवाद।
मामा बन्नुभयो।
फेरि मामा भन्यो, कहाँ मामा भन्यो?
फेरि पनि।
पाँचजनाको मामा हो। चट्यारा चट्यारा के छ नापामा?
मैले त नहाने।
फोटोहरू पनि ल्याउनु भएन है।
फोटो नै लिएको लिन त।
न ढाँसे न नि। न। होला।
ब्ल्याङ्केट न।
ब्ल्याङ्केट न न्या। द छेँ लडाइँ मलाई चाहिँ छेँ लडाइँ।
छेँ लडाइँ पुलाउनु भएन।
ए, जाँदै मलाई। झिए जाँदै म।
मज्यू या। मज्यू जुयाने थन न्याय बले। तया ज्वाः चाहिँ द, तुसु नावा। मधा छेँ, छेँ या जि तया ते छेँ अरे।
हुर्रे, हुर्रे। गाइस, फाइनली दिदीले बच्चा पाइसकेको छ गाइस। म चाहिँ धेरै नै एक्साइटेड छु अहिले। अहिले चाहिँ बेबी बोय पाएको छ दिदीले। म चाहिँ पाँचौँ मामा भइसकेको छ है गाइस।
पाँचौँ मामा?
पाँचौँ पटक मामा भइसकेको छ है गाइस।
मामाको फेस पनि देखाइदिनु।
अब चाहिँ हामी घरतिर जानेछौँ guys. We are today celebrate now guys. धेरै नै खुसी भएर म घर जाँदैछु। फाइनली दिदीले बेबी पाइसकेको छ गाइज। म चाहिँ धेरै नै एक्साइटेड, धेरै नै मेरो शब्द नै फुटेको छैन गाइज, दिदीले बेबी पाएकोले। गाइज, आजको भ्लग चाहिँ यति नै गाइज। म आज मेरो धेरै काम बाँकी छ गाइज, त्यही भएर म नेक्स्ट भ्लगमा देखाउने छु हजुरहरूलाई।